सम्पूर्णमा नमस्कार। हजुरहरूलाई यस AK47 लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। मैले आज सार्वजनिक बडापत्रको प्रश्नोत्तर माध्यमबाट लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। एकदम VVI प्रश्न छन् यिनीहरू। सार्वजनिक बडापत्रबाट एकदम नछुटाएर सोध्ने प्रश्न उत्तर र एउटा नछुटाएर मैले बनाएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजका प्रश्नहरू जुन चाहिँ यस प्रकार छन्। एउटा प्रश्न नम्बर 1 मा चाहिँ सार्वजनिक बडापत्रलाई चाहिँ अर्को के नामले चिनिन्छ भनेको छ। हाम्रो चाहिँ यो चाहिँ सोध्न सक्छ, यो त नर्मल क्वेसन हो साथीहरू। यसलाई चाहिँ नागरिक बडापत्र भनिन्छ है। सार्वजनिक बडापत्रलाई अर्को के नामले चिनिन्छ त? हाम्रो नागरिक बडापत्र हो। प्रश्न नम्बर 2 मा सार्वजनिक सेवा बडापत्र नेपालको संविधानको कति धारामा रहेको छ भनेको छ। हाम्रो चाहिँ धारा हाम्रो 27 मा हो है साथीहरू, ख्याल गर्नुहोला। धारा 27 मा सूचनाको हकसँग राखिएको हो। यो सार्वजनिक बडापत्रलाई चाहिँ हाम्रो सूचनाको हकसँग सम्बन्धित राखिएको छ, अलिक ख्याल गर्नुहोला। प्रश्न नम्बर 3 मा सार्वजनिक सेवा बडापत्रको प्रमुख उद्देश्य के हो भनेको छ। यो चाहिँ एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो साथीहरू, ख्याल गर्नुहोला। भेरी भेरी इम्पोर्टेन्ट हो है, भेरी भेरी इम्पोर्टेन्ट हो। यो चाहिँ के हो भन्दाखेरि यसको प्रमुख उद्देश्य के हो भन्दाखेरि सेवा ग्रहणमा जनताको सार्वभौम सत्ता, सेवा ग्रहणमा जनताको सार्वभौम सत्ता कि यो भनेर दिन्छ कि त सेवा प्रवाहमा जनताको सार्वभौम सत्ता भनेर दिन्छ। यो दुईटा मध्ये एउटा राख्छ अप्सन। यो चाहिँ एकदम भेरी भेरी इम्पोर्टेन्ट हो। यो चाहिँ क्वेसन 3 नम्बरको एकदम ख्याल गर्नु होला है साथीहरू। सेवा ग्रहणमा जनताको सार्वभौम सत्ता कि सेवा ग्रहणमा जनताको सार्वभौम सत्ता हुन्छ कि सेवा प्रवाहमा जनताको सार्वभौम सत्ता हुन्छ है साथीहरू, एकदम ख्याल गर्नु होला है यो दुईटा। प्रश्न नम्बर 4 मा चाहिँ सार्वजनिक सेवा बडापत्रको अवधारणा लागू गर्ने देश कुन हो भनेको छ। सबैभन्दा पहिले चाहिँ सार्वजनिक बडापत्र लागू गर्ने देश कुन हो त भन्दाखेरि हाम्रो चाहिँ बेलायत हो है। बेलायतले सुरुमा गरेको थियो। प्रश्न नम्बर 5 मा चाहिँ बेलायतले सार्वजनिक बडापत्रको अवधारणा कहिले ल्याएको थियो भन्दाखेरि यो डेट पनि धेरैपटक सोधेको क्वेसन हो। अब फेरि सोध्न सक्छ साथीहरू, ख्याल गर्नुहोला। हाम्रो 21 जुलाई 1991 रहेको छ, 1991 रहेको छ 21 जुलाईमा है। कसले गरेको थियो भन्दाखेरि प्रधानमन्त्री जोन मेजरले गरेको है। जोन मेजर भन्ने व्यक्तिले बेलायतबाट 1991 21 जुलाईमा गरेको हो। प्रश्न नम्बर 6 मा रहेको छ, जोन मेजरले नागरिक बडापत्र लागू गर्दा कतिवटा सिद्धान्त अघि सारेका थिए भनेको छ। हाम्रो यो चाहिँ 6वटा रहेको छ है साथीहरू, 6वटा रहेको छ। यो चाहिँ सोध्न सक्छ, कतिवटा थिए भनेर सोध्छ। यहाँ चाहिँ साथीहरू गुणस्तर भयो, छनौट भयो, मापदण्ड भयो, मूल्याङ्कन भयो, जवाबदेहिता भयो र पारदर्शिता भनेर यो चाहिँ 6वटा रहेका छन् साथीहरू। यो चाहिँ 6वटा याद गर्नु होला। यसरी याद गरे नेपालीमा याद गरिने भयो। अङ्ग्रेजीमा गर्नु छ भने चाहिँ साथीहरू, अङ्ग्रेजीमा याद गर्नु छ भने चाहिँ साथीहरू, अङ्ग्रेजीमा याद गर्नु छ भने चाहिँ साथीहरू QCSBAT यति गर्ने पनि 6वटा हुन्छ है साथीहरू। QCSBAT गर्दाखेरि चाहिँ हाम्रो 6वटा सिद्धान्त नै आउँछ। यसरी याद गर्दा पनि भयो तपाईँहरूले। प्रश्न नम्बर 7 मा चाहिँ नेपालमा नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भएको थियो भनेको छ। हाम्रो चाहिँ 2056 सालबाट भएको साथीहरू, 2056 सालबाट चाहिँ हाम्रो नागरिक बडापत्र भएको। केमा भएको थियो भन्दाखेरि कुन नारामा भएको भन्दाखेरि विपन्नलाई आय निमुखालाई न्याय भन्ने है। हाम्रो विपन्नलाई आय निमुखालाई न्याय भन्ने एउटा कुन कार्यक्रम भनेर सोध्न सक्छ। विपन्नलाई आय निमुखालाई न्याय भन्ने एउटा कार्यक्रम थियो। यो कार्यक्रमबाट यो पनि एकदम भेरी भेरी इम्पोर्टेन्ट प्रश्न हो है साथीहरू। प्रश्न नम्बर 8 मा पहिलो डिजिटल नागरिक बडापत्र सुरु गर्ने कार्यालय कुन हो भन्छ। हाम्रो चाहिँ कसले गरेको थियो भन्दाखेरि हाम्रो जीविस रुकुमले गरेको है। हाम्रो 73 असोज 16 गते, 73 असोज 16 गते कसले गरेको हो त साथीहरू? हाम्रो जीविस रुकुमले हो। यहाँ साथीहरू कहिले चाहिँ हाम्रो काठमाडौँतिर भन्ने सोध जान्छ, काठमाडौँ चाहिँ होइन सुरुमा है, रुकुम हो हाम्रो कति 73 असोजको 16 गते हो त्यही पनि। प्रश्न नम्बर 9 मा चाहिँ हाम्रो अडियो प्रविधिमा नागरिक बडापत्रको प्रयोग गर्ने कार्यालय कुन हो? यो पनि काठमाडौँ नै ध्यान जाला साथीहरू, त्यो होइन, जिल्ला प्रशासन कार्यालय तेह्रथुमबाट है। अडियो हाम्रो तेह्रथुम, भिडियो रुकुमबाट हो। हाम्रो 73 मङ्सिर 8 गते हो, 73 मङ्सिर 8 गते हाम्रो यो माथि चाहिँ 73मै भएको तर असोज 16 गते भएको। अडियो तेह्रथुम, भिडियो रुकुम, यति याद गर्नुहोला। प्रश्न नम्बर 10 मा जिल्ला स्थित कार्यालयमा नागरिक बडापत्र बमोजिम काम नभएमा क्षतिपूर्ति क्षतिपूर्तिको लागि कहाँ निवेदन दिनुपर्छ भनेको छ। यो चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी वा सम्बन्धित विभागमा। अब जिल्ला छ भन्दाखेरि जिल्लामा जाने हो साथीहरू है। जिल्ला नभएको खण्डमा अब काठमाडौँ भयो भने सम्बन्धित विभागमा जाने। प्रश्न नम्बर 11 मा नागरिक बडापत्रलाई कानुनी व्यवस्था गर्ने पहिलो कानुन कुन हो भनेको छ। यो चाहिँ एकदम भेरी भेरी इम्पोर्टेन्ट, यो चाहिँ सुशासन ऐन 2064 रहेको छ है। सुशासन ऐन 2064 ले हामीलाई चाहिँ नागरिक बडापत्रलाई कानुनी व्यवस्थाको दिएको छ। प्रश्न नम्बर 12 मा चाहिँ हाम्रो सुशासन नियमावली अनुसार जिल्ला स्तरीय क्षतिपूर्ति निर्धारण समिति कतिजना सदस्यको हुन्छ भन्दाखेरि हाम्रो 3 जना सदस्यको हुन्छ है। 3 जना सदस्य हुन्छन्। यदि क्षतिपूर्ति त्यसमा चाहिँ कति 5000 हुन्छ है। क्षतिपूर्ति हामीले पाउने भनेको अब सुनाइ नभएको खण्डमा हाम्रो चाहिँ 5000 रुपियाँको जरिमाना हुन्छ। उसले चाहिँ 5000 दिन्छन् हामीहरूलाई। प्रश्न नम्बर 13 मा चाहिँ हाम्रो नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको कार्यान्वयन कहिलेदेखि भयो भनेको छ। हाम्रो 70/12 रहेको छ है साथीहरू। 70/12 मै क्षतिपूर्ति सहितको नागरिक बडापत्र निर्देशिका अगाडि आयो, तर कार्यान्वयन चाहिँ पछि भएको छ है। प्रश्न नम्बर 14 मा चाहिँ काठमाडौँ उपत्यकाभित्रको कुनै कार्यालयमा नागरिक बडापत्र बमोजिम काम नभएमा क्षतिपूर्तिको लागि कहाँ निवेदन दिनुपर्छ भनेको छ। सम्बन्धित विभागमा दिनुपर्छ है। काठमाडौँ उपत्यकाको हकमा चाहिँ हाम्रो सम्बन्धित विभागमा दिनुपर्छ। प्रश्न नम्बर 15 मा चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्र निर्देशिका कहिले आएको हो भनेको छ है। यो चाहिँ एकदम भेरी भेरी इम्पोर्टेन्ट हो। निर्देशिका चाहिँ अगाडि 69 10-15 मा आएको हो, कार्यान्वयन 70 हाम्रो 1-2 मा भएको हो। कार्यान्वयन 70 1-2 मा, निर्देशिका 69 10-15 मा आएको छ है। प्रश्न नम्बर 16 मा जिल्ला स्थित क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष को हुन्छ भन्दाखेरि जिल्ला समन्वय समितिको अधिकारी हुन्छ है। यो पनि सोध्न सक्छ। जिल्ला समन्वयनको अधिकारी हुन्छ है यसको अध्यक्ष चाहिँ। क्षतिपूर्ति यदि क्षतिपूर्तिको लागि कति पाउँछ भन्दाखेरि चाहिँ हाम्रो 5000 हो है। प्रश्न नम्बर 17 मा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 मा कति दफा रहेका छन् भनेको छ। यसको दफा चाहिँ हाम्रो 47 वटा रहेका छन् है। कहिलेकाहीँ यस्तो ट्र्याप क्वेसन पनि आउन सक्छ। 47 वटा सुशासन ऐनमा चाहिँ दफा रहेका छन्। 18 मा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 मा कतिवटा नियम रहेका छन् भन्दाखेरि हाम्रो यसको पनि 47, यसको 47 वटा नियम रहेका छन्, त्यसमा 47 वटा दफा, दुईटैमा 47 छन् भनेर याद गर्नुहोला। प्रश्न नम्बर 19 मा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 मा कतिवटा अनुसूची रहेका छन् भनेको छ। हाम्रो चाहिँ अनुसूची हाम्रो 5वटा रहेका छन् है। अनुसूची 5वटा, नियम हाम्रो 47 वटा छन् है। प्रश्न नम्बर 20 मा सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 को परिच्छेद 5 मा विविध खण्ड अन्तर्गत दफा 25 को के को व्यवस्था गरेको छ भनेको छ है। हो, यो चाहिँ एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो है साथीहरू। यो चाहिँ नछुटाएर एकदम ख्याल गरेर याद गर्नुहोला। यसको चाहिँ हाम्रो नागरिक बडापत्रको व्यवस्था गरेको छ है। नागरिक बडापत्र राख्नुपर्ने भनेको छ दफा 25 सुशासन ऐन 2064 को परिच्छेद 5 है। सुशासन परिच्छेद 5 को पाँच 25 भनेर याद गर्नु होला। 5 इन्टु 5 मल्टिप्लाई गरेपछि 25 हुन्छ हो, यसरी याद गर्नु होला। 25 नै हुन्छ हो, यसरी याद गर्नु होला। प्रश्न नम्बर 21 मा नागरिक बडापत्र ऐनको दफा 25 उपदफामा उल्लेखित कुराहरू अतिरिक्त देखाएका कुराहरू चाहिँ कुन कुन रहेका छन् भनेको छ। हाम्रो चाहिँ यसमा 5वटा व्यवस्था गरेको छ है साथीहरू। यसमा कहिले भित्रैबाट डिपली क्वेसन काट्यो भने यस्तो चाहिँ झुक्काउन सक्छ, कुन हो कुन होइन भनेर दिन सक्छ। त्यसैले कतिवटा छन् भन्ने दिन सक्छ। नागरिक बडापत्रको लागि चाहिँ हाम्रो 5वटा दिएको छ, यो चाहिँ अलिक ख्याल गर्नुहोला। एकमा छ हाम्रो चाहिँ कमा छ सेवा प्रवाह गर्न सेवाग्राहीले पेश गर्नुपर्ने कागजातहरू रहेको छ है। यसको चाहिँ सुरुमा हाम्रो के छ भन्दाखेरि सेवा प्रवाह गर्न सेवाग्राहीले पेश गर्नुपर्ने कागजातहरूको रहेको छ भने हाम्रो खमा रहेको छ सेवाग्राहीले सेवा सम्बन्धमा सेवा गरेको गुनासो सुन्ने अधिकारी पद नाम सब हुनुपर्छ। यो चाहिँ 2मा रहेको छ साथीहरू हाम्रो, अथवा खमा रहेको छ। गमा चाहिँ सेवा प्रदायक निकायले तालुक कार्यालय वा टेलिफोन नम्बर भनेको छ। तालुक भनेको एक स्टेप माथिको कार्यालय भनेको टेलिफोन नम्बरहरू राखेको हुनुपर्छ भनेको छ। अर्कोमा चाहिँ हाम्रो सेवा प्रवाहमा प्राथमिकता हुनुपर्छ है साथीहरू। घमा चाहिँ हाम्रो चाहिँ सेवा प्रवाहमा प्राथमिकता हुनुपर्छ। नमा चाहिँ क्षतिपूर्ति प्राप्त गर्ने हुन क्षतिपूर्ति प्राप्त हुने वा नहुने सेवाहरूको नै हाम्रो वर्गीकरण गरेर राख्नुपर्छ भनेको छ। यो चाहिँ ख्याल गर्नुहोला, 5वटा छन्। यो चाहिँ सुशासन ऐन 2064 ले चाहिँ 64 को दफा 25 मा व्यवस्था गरेको कुरा हो है साथीहरू, एकदम ख्याल गर्नुहोला यो चाहिँ। प्रश्न नम्बर 22 मा चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्र भनेको छ। हाम्रो चाहिँ सुरुवात यो अघि नै आएको प्रश्न हो। सुरुवात हाम्रो 70 वैशाख 2 गतेबाट आएको हो है। हाम्रो यसमा चाहिँ बागमती प्रदेशमा चाहिँ पहिला हामीले सोधेको प्रश्न चाहिँ यहीँबाट थियो है साथीहरू। सुरुमा कतिवटा कार्यालयमा लागू भएको थियो, तलका मध्ये कुन कार्यालयमा लागू भएको थियो भनेर दिएको थियो, आउट एन्ड आउट जस्तो गरेर। यसमा चाहिँ एकदम याद गर्नुहोला, यो चाहिँ भित्रैबाट क्वेसन छ, कसैले भित्रैबाट क्वेसन काटिन सक्छन्, यो चाहिँ याद गर्नुहोला। हामी चाहिँ 5वटा विभागमा थियो। सुरुमा चाहिँ अध्ययन अनुगमन विभागमा रहेको छ है, सुरुमा अध्ययन अनुगमन विभागमा रहेको छ। त्यस पछाडि हाम्रो वैदेशिक रोजगार विभागमा रहेको छ, यातायात विभागमा रहेको छ, भूमि सुधार तथा व्यवस्थापन विभागमा रहेको छ र नापी विभागमा भएको छ। यति गरेर हामीले चाहिँ 5वटा विभागमा रहेको छ है। यसको फर्मुला अबैया भुना भनेर याद गर्नुहोला, अबैया भुना भनेर है, अबैया भुना भनेर, अबैया भुना, अबैया भुना भनेपछि सब आउँछ है, 5वटै आउँछ, त्यसैले अबैया भुना भनेर याद गर्नुहोला। सुरुमा हाम्रो 5वटा लागू भएको कुन कुन हुन् भन्दाखेरि अबैया भुना भन्नुहोला, अनि सबै याद हुन्छ। र त्यस पछाडि हाम्रो थप भएको भन्दाखेरि 3वटा थप भएको छ है, 3वटा थप भएको छ। थप भन्दाखेरि हाम्रो कुन भएको छ भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भएको छ है। त्यस पछाडि वाणिज्य विभाग भएको छ, त्यस पछाडि कृषि विभाग तथा मातहतका कार्यालयहरू भएको छ है। त्यस पछाडि 3 प्लस गरेर 8वटा भएका छन् है, 5 प्लस 3 गरेर 8वटा भएका छन् जम्मा जम्मी। पछिबाट भएको चाहिँ कुन कुन हो भन्दाखेरि खाक्रिबा भनेर याद गर्नुहोला, सबै याद हुन्छन्। हस् त साथीहरू, सम्भवतः ख्याल गर्नुहोला, यो चाहिँ फिक्सै आउने क्वेसनहरू छन्, यहाँभन्दा बाहेक अन्त क्वेसनै काट्दैन। राम्रोसित हेर्नुहोला। Take care.